फर्सी नेटवर्क हेर्न कै लागी।
एज अ बेस्ट फ्रेन्ड चाहिँ स्वीकार्छु, तर विदेशको मान्छेलाई म अपनाउन चाहिँ सक्दिनँ। सो सरी दीपिका। मलाई त्यो आदर्श भन्ने मान्छे मनै पर्छ, त्यसको एटिट्युड यस्तो छ नि, आफ्नो गल्ती स्वीकार्दै स्वीकार्दैन, बेसी बेसी बोल्छ, मनै ठिक भयो नि त्यसलाई निकालेको।
के हो?
मलाई त थाहा छ को आउट भएको छ, तर म भन्न मिल्दैन, के गर्ने त नि।
ओके,
मतलब मन परी बोलौँ भने होइन, तर फिल्टर नगरिकन बोल्न पाए त लास्ट राम्रो कुरा हो नि त। क्या गाह्रो टाइटल हो क्या, अब त्यो टाइटल लिएर बाँच्न त गाह्रो हुन्छ नि त मलाई। किन गर्ने त नि, म मेरै गर्लफ्रेन्डको मेसेन्जर चेक गर्दिनँ। एक्स गर्लफ्रेन्ड छ भने कसैको ब्लक गर्नु पऱ्यो, त्यसपछि एक्स गर्लफ्रेन्डको मम्मीहरूलाई ब्लक गर्नु पऱ्यो। जसलाई नुहाउनु छ नुहाए भइहाल्यो नि यार, म ननुहाउनु त मेरो अधिकारको कुरा होला नि, म छेउमा आएर बसेको छैन क्या अरे।
फर्सी नेटवर्कको ओएमजीको अर्को एउटा नयाँ एपिसोडमा तपाईँलाई स्वागत छ। म छु राधिका र आज हामीसँग ओएमजीमा सोसल मिडिया रिलेटेड कुराकानी गर्नको लागि स्टुडियोमा आइपुग्नु भएको छ आदर्श मिश्र। र आदर्श मिश्र भन्ने बित्तिकै तपाईँले थाहा पाइसक्नुभयो होला, कमेडी च्याम्पियनको प्रतिस्पर्धी हुनुहुन्थ्यो उहाँ चाहिँ र टप 6बाट चाहिँ उहाँ आउट हुनुभएको छ। उहाँ चाहिँ आफ्नो पर्फर्मेन्सबाट, आफ्नो प्रस्तुतिबाट चाहिँ धेरै अडियन्सलाई चाहिँ प्रभावित बनाउन सफल हुनुभएको छ। उहाँ आउट हुनुभए पनि धेरैजनाको मन जित्नु भएको छ, धेरैजनाको माया चाहिँ उहाँले पाउनु भएको छ। र आज चाहिँ हामी आदर्शसँग कम्प्लिटली सोसल मिडियासँग रिलेटेड भएर कुराकानी गर्नेछौँ। अहिले चाहिँ म आदर्शलाई स्वागत गर्छु र त्यस पछाडि कुराकानीलाई अगाडि बढाउनेछौँ। फर्स्ट अफ अल आदर्शलाई फर्स्ट नेटवर्कमा स्वागत छ।
धन्यवाद, एकदम ठिक छ, चिल, लास्ट चिल।
के छ हालखबर? लाइफ कस्तो गइरहेछ? चिल एकदमै होइन? ओके, आजको कुराकानी चाहिँ हामी कम्प्लिटली सोसल मिडियामा फोकस गर्नेछौँ होइन। तपाईँ जब कमेडी च्याम्पियनबाट आउट हुनुभयो नि, सोसल मिडियामा चाहिँ कस्तो किसिमको फिडब्याकहरू, पर्सनल मेसेजहरू, पोस्टहरू तपाईँले नोटिस गर्नुभयो?
म त्यस्तो धेरै सोसियल मिडिया चाहिँ मैले अहिले कन्ज्युम गरेको छैन होइन। सो जे होस् राम्रै सपोर्टिभ मेसेजेसहरू, दाइ तपाईँ आउट हुनु नपर्ने हो तर तपाईँ आउट हुनुभयो, हामीलाई एकदमै दुःख लाग्यो टाइप्स, अनि मलाई पनि दुःख नै लाग्यो, ठिकै छ।
दुःख त लागि नै हाल्छ होइन, किनभने एउटा होप लिएर एकदमै मेहनत गरेर अघि बढिरहेको मान्छे, फेरि अडियन्सले पनि यति धेरै माया दिनुभएको थियो नि, आदर्श मिश्र चाहिँ यति छिटो आउट हुन्छ जस्तो त्यो बाहिरबाट हेर्दाखेरि लाग्दैन थियो कि, अनएक्सपेक्टेड नै भइरहेको थियो। सायद तपाईँको लागि पनि त्यही थियो होला। लास्ट मोमेन्टमा चाहिँ के हुन्छ अरे भने हामी कुनै पनि एउटा केही मेसेज प्राप्त गर्दैछौँ, त्यो राम्रो नराम्रो जेसुकै होस् होइन, हाम्रो फिजिक्सले पनि एक्ट गर्छ अरे कि आदर्श होइन। तपाईँलाई त्यो हुन्छ नि आउट भयो भनेर रिजल्ट जब सुन्नुभएको थियो, त्योभन्दा अगाडि चाहिँ अलिकति केही एक्स्ट्रा हुन्छ नि भित्र मनमा केही कुराहरू, ओहो आउट हुन्छु कि मै जान्छु कि भन्ने किसिमको फिल आएको थियो कि आएको थिएन कुनै टाइम?
फिल चाहिँ मलाई भएको थियो, त्यही भएर जे होस् मलाई म त्यतिखेर त्यही मैले पहिलाको इन्टरभ्यूमा पनि भनिसकेँ होइन, म त्यतिखेर डिभानमा ठ्याक्कै कपाल कटाइरहेको थिएँ, अनि त्यतिखेर चाहिँ ठ्याक्कै ल आज चाहिँ म निस्किने हो जस्तो लागिरहेको छ मलाई, अनि मैले लास्ट राम्ररी कपाल कटाएर निस्केँ त्यहाँबाट।
कुन टाइम भएको थियो त्यो फिल चाहिँ? ओके,
जे होस् कपाल काट्नुको बिचमै त्यो न्युज पाएँ हो नि त मैले।
ए ओके,
अनि ठिकै छ, 25 लाख 25 लाख हो, तर कपालको त माया लागिहाल्छ नि अलिअलि। सो राम्ररी कपाल कटायो, निस्क्यो, साथीहरूसँग बस्यो, रमाइलो।
एक्ज्याक्टली है। ओके, ठ्याक्कै सोसियल मिडियालाई नै जोडौँ न त अब, किनभने कमेडी च्याम्पियनबाट आउट भइसकेपछि त तपाईँले त्यो विषयमा धेरै नै बोली पनि सक्नु भएको छ, अडियन्सले थाहा पनि पाइसक्नु भएको छ होइन?
मलाई ठ्याक्कै गुराँस नानी जस्तो फिल भइरहेछ नि होइन, त्यो मतलब चारैतिर इन्टरभ्यू दिँदै हिँडिरहेको छु नि त म।
किन?
तपाईँ पनि मलाई सोध्नु न, दीपिका पादुकोणको तपाईँलाई अफर आयो भने तपाईँले के भन्नु, एकचोटि सोध्नु न प्लिज।
एकदमै हुन्छ। ओके ल, दीपिका पादुकोणको अफर आयो भने के गर्नुहुन्छ ल?
उहाँलाई म एज अ बेस्ट फ्रेन्ड चाहिँ स्वीकार्छु, तर विदेशको मान्छेलाई म अपनाउन चाहिँ सक्दिनँ। सो सरी दीपिका, म स्योर छु तिमी नेपालको इन्टरभ्यू हेरेर बसिरह होला हौ। अनि
त्यति धेरै टाइम छ होला र उसँग?
मान्छेहरूलाई त्यही लाग्छ, त्यही भएर त सोध्छन् नि त त्यस्तो क्वेसनहरू।
ओके, सोसल मिडियाको कुरा जब हामी जोड्छौँ नि, यो कुराहरू पनि आउँछ कि सोसल मिडिया अहिले यस्तो भइदिएको छ कि आम मान्छेलाई पनि हुन्छ नि, ओहो म त सेलिब्रिटी भएँ, मैले त के किन गरेँ भन्नेवाला एउटा त्यो हुन्छ नि, केही एचिभ गरेँ भनेर एकदमै सर्ट मोमेन्टमै, सर्ट टाइममा नै हुन्छ नि एकदमै अर्को लेभलको फिल गराउने एउटा माध्यम भइसकेको छ कि, जुन चाहिँ कतिजनाको लाइफमा चाहिँ रङ पनि हुन्छ कि यो चाहिँ होइन। यो सबै सिनारीलाई हेर्दाखेरि चाहिँ तपाईँलाई के लाग्छ, कतिको सही गइरहेको छ हाम्रो नेपालमा चाहिँ सोसल मिडियाको युज चाहिँ?
मलाई त लास्टै अल्छी लाग्छ होइन त्यो। अब जस्तै त्यो इन्टरभ्यूमा एउटा कुरा भने हुन्छ होइन, अनि जस्तै मैले अब यसरी यहाँ हात राखेँ अनि आँखा पुस्न राख्न सके हुनसक्छु नि त, होइन, यसरी हात राखेँ अनि आँखा पुस्न राखे हुनसक्छ नि त त्यो, अनि त्यो ठ्याक्कै यही फोटो हुन्छ क्या थम्बनेलमा होइन।
आदर्श मिश्र रोए इन्टरभ्यूमा थम्बनेलमा।
अनि बाको बारेमा यस्तो भनेकै छैन केही, मतलब अलिअलि भनेको थियो तर सबै कुरा त भनेको छैन नि त। अनि जे होस् त्यो कुराहरू छ। अनि अब तर जे होस् ठिकै छ। अब गुराँस नानी जस्ता मान्छेहरू हुनुहुन्छ, अनि त्यही भएर म लास्टै गुड फिल गर्छु उहाँको भिडियो हेर्दाखेरि। मलाई अर्कै लेभल अफ रमाइलो लाग्छ क्या, हुन्छ नि।
कतिको हेर्नु
म मात्रै रहेनछु एक्लै, मेरो साथीहरू टन्नै छन्।
दिमाग फ्रेस।
गुराँस नानी मेरो एकदम नजिकको साथी हो जस्तो लाग्छ मलाई।
ओ my God, के कुराकानी पनि हुन्छ क्या हो?
छैन, कुराकानी छैन, नभएकै राम्रो हो। तर जे होस् भिडियो म उहाँको फ्यान हो।
फ्यान। ओके, जस्तो सोसियल मिडियामा फ्यान फलोइङ कति छ त्यो हिसाबले पनि मान्छेहरू हुन्छ नि, आर्टिस्टहरू चाहिँ स्पेसली कति हिट छ भन्ने कुरा चाहिँ एकदमै मापन गर्न थालेको छ अहिले होइन। कमेडी च्याम्पियनमा गइसकेपछि तपाईँको सोसियल मिडियामा कतिको चेन्ज आएको छ त्यो कुरामा?
मेरो सोसियल मिडियामा चेन्ज आएको छ होइन, of course number of followings increase भएको छ।
एक्ज्याक्टली,
तर त्यो मेरो सोसियल मिडिया चाहिँ पहिलादेखि नै एक्टिभ थियो। म पहिलादेखि नै सोसियल मिडियामा अलि धेरै नै हा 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 this is not good, this is right, त्यो हुन्छ नि, त्यो 19 वर्षको छ, घरमा फ्री इन्टरनेट छ, अनि त्यसपछि लेख्न मन लाग्छ नि त वर्ल्डलाई, यसको यो कुरा मलाई चित्त बुझे, अफकोर्स होइन, त्यो राम्रो पनि हो, ओपिनियन राखिरहेको छ आफ्नो।
एजै त्यस्तो हुन्छ नि त होइन।
अनि ठिकै छ, सोसियल मिडियाले मलाई विभिन्न विभिन्न ठाउँहरूमा पुर्यायो होइन। मिम नेपालको अफिसदेखि लिएर टेकुसम्म पुगेको छु म सोसियल मिडियाले गर्दा।
ओके, टेकुसम्म पनि पुग्नुभयो तपाईँ, त्यो अनुभव पनि छ? खास के थियो त्यो प्रसङ्ग
एकदमै छ। त्यही हाम्रो एकदमै जल्दा बल्दा हास्य व्यङ्ग्य कलाकार प्रणेश गौतमजीको एउटा प्रस्तुति, म बेलमा छुट्या हो खास त्यतिखेर।
उहाँसँगै त्यही टाइममा? तर त्यो बेलामा चाहिँ प्रणेशजी चाहिँ केही दिन त्यहाँ बस्नुभएको कारण उहाँलाई चाहिँ बढी हुन्छ नि हामीले चाहिँ हाइलाइटमा देखाएको थियो कि।
अफकोर्स त्यो हुनु पनि पर्ने, बिचरा 9 दिन जेल बसेको छ यार, हाइलाइट त अफकोर्स त्यसले पाउनु पर्ने हो नि।
त्यही त। तपाईँ चाहिँ एक दिन पनि बस्नु भएन?
बसिनँ नि,
लकी हुँदो रहेछ त्यसो भए त त्यही हिसाबले।
होइन लयर थियो नि त्यही भएर बसिनँ, लकी होइन खास।
ओके, कति बाटो मान्छे पहिला नै लयर लिएर गएको?
होइन, पहिला नै लयर लिएर गयो भन्दा पनि अब यो छुट्टै केस आयो होइन यहाँ। तर जे होस् अब त्यो भिडियोमा प्रणेश थियो नि त, मेरो एक दुईवटा क्लिप मात्रै थियो, अनि जुन फल्टी एलिगेसन्सहरू प्रणेशलाई लगाउँदै थियो त्यसको आधारमा कस्टडीमा मात्र राखेको हो नि त। अनि त्यो फल्टी एलिगेसन्सको आधारमा अब मलाई नै राखिहाल्न त मिल्दैन नि त, अब त्यो गाउँ नै समातम भने जस्तो त मिल्दैन नि त अहिले।
ए टोली नै लानु त मिलेन नि त होइन। जस्तो तपाईँले एउटा प्रोग्राम पनि चलाउनुहुन्थ्यो होइन, टेढो टक भन्ने कुरा कतिजनाले हेर्नु भएको छ होला, मैले पनि हेरेको छु। त्यो पनि अब युट्युबमै आउँछ भनेपछि सोसियल मिडियासँगै रिलेटेड प्रोग्राम भयो होइन, मतलब सोसियल मिडियाकै लागि तपाईँले तयार पार्नुभएको। त्यो टेढो टकमा चाहिँ हुन्छ नि आदर्श, अलिकति हेर्दाखेरि चाहिँ अलिकति छाडा भयो भन्ने किसिमको कमेन्टहरू पनि आउँथ्यो होइन। तर त्यहाँ चाहिँ कतिजना गेस्टहरू पनि अलिकति अनकम्फर्ट फिल गरेको हो कि भन्ने चाहिँ पर्सनली चाहिँ मैले हेर्दा पनि फिल भएको थियो होइन। तपाईँलाई चाहिँ खासमा त्यो सोलाई लिएर चाहिँ पर्सनल्ली नेगेटिभ फिडब्याक चाहिँ कतिको आयो?
नेगेटिभ फिडब्याक लास्टै धेरै आएको छ होइन, अनि अब त्यो गाली पनि खा हो त्यतिखेर। सो
गाली पचाउनु एकदम एक्सपर्ट हो जस्तो लाग्यो मलाई आदर्श हो।
त्यो अब आफू दुनियाँलाई गाली गर्दै हिँडिरहेको छ, अनि आफूलाई गाली अफकोर्स पचाउनु।
सक्नु पऱ्यो नि,
अब भोलि गुराँस नानीजीले आएर हुन्छ नि आदर्श मिश्राले मेरो यस्तो खिल्ली उडाए, उहाँले गरे मेरो चरित्र हत्या, सुन्न पर्छ होला नि त, सुन्न पर्छ होला नि त।
भन्न पनि बेर छैन है, फेरि भन्न पनि बेर छैन।
फेरि उहाँले भन्नु म बिग फ्यान हो होइन, तर जे होस् टेढो टक्सको कुरामा चाहिँ त्यही हो, एउटा कुरा गर्न खोजे हो
ओके, फ्यानलाई चाहिँ छुट हुन्छ है। खास टेढो टक भनेको त्यो दिमागमा त्यस्तो टेढो कुरा चाहिँ कसरी आएको थियो कि मलाई एउटा जान्नु मन लाग्यो।
त्यो। अब त्यो इन्सपायर्ड सो हो खासमा होइन, त्यो बाहिरतिर बिट्विन टु फन्ड्स भन्ने सो छ, अनि त्यो सो चाहिँ अलमोस्ट त्यस्तै छ होइन। अनि त्यसपछि जे होस् बिट्विन टु फन्ड्स जतिको राम्रो त छैन टेढो टक्स, तर बिस्तारै हुन्छ भन्ने आशा छ होइन। अनि इन्डियामा पनि दिँदैछु।
अझ पनि तपाईँ कन्टिन्युटी दिँदै हुनुहुन्छ।
अनि लास्टै गाह्रो, लास्टै गाह्रो।
गेस्टलाई मनाउनु कतिको सजिलो हुन्छ त्यो प्रोग्रामको लागि? सुरुमा
उहाँहरूले त म त नि खाइ नै दिन्छु, म झगडै गर्न आयो भने जस्तो हुन्छ होइन। तर त्यो प्रपर अब स्क्रिप्ट हुन्छ त्यसको होइन, अलिअलि स्पोन्टेनियस हुने ठाउँ हुन्छ। अनि मैले तपाईँलाई आज गाली गर्दैछु भनेर फोनमा कुरा गरेर अनि तपाईँसँग बसेर यो यो कुरामा गाली गर्दैछु भनेपछि त खासै डराउनु पर्ने कुरा त होइन नि त होइन, प्रि इन्फर्मड हो नि त त्यो।
पहिले प्रिपेयर भयो। हो,
अब त्यहाँ आएर एक्कासी मुख छाड्न थाले त होइन नि त, हरेक गाली जुन भनिएको छ त्यो गाली लेखिएको छ क्या, अनि त्यो प्लान्ड हो क्या अब। अनि त्यो मुभीहरूमा पनि डाइलग त हुन्छ नि त, अब्युजिभ वर्ड्स त हुन्छ नि त। सो त्यसरी हो खास, त्यो अन्तर्वार्ता नै भन्न त मिल्दैन टेढो टक्सलाई जस्तो लाग्छ।
अलिकति डिफ्रेन्ट छ, जस्ट इन्टरभ्यू भनेर फर्मल त्यसरी जाँदैन नि त त्यो प्रोग्राम त होइन, डिफ्रेन्ट छ। तर आदर्शले चाहिँ त्यहाँ हुन्छ नि हरेक च्यालेन्जलाई चाहिँ हुन्छ नि मैले चाहिँ एक्सेप्ट गर्न सक्नुपर्छ भन्ने किसिमले नै प्रेजेन्ट भइदिनु भएको छ कि जे आउँछ पचाउनुपर्छ भन्ने किसिमले चाहिँ तपाईँ अघि बढ्नु भएको छ त्यो प्रोग्राममा चाहिँ।
हजुर, हाम्रो पनि स्पोन्सर हो।
चट्कोला होइन, तर मैले नाम लिएको खाँदा केही फरक पर्दैन नि त होइन, पचाउने कुरा चाहिँ। ओके, जस्तो आदर्श आउट भइसकेपछि दिनुभएको इन्टरभ्यूहरूबाट मैले केही कमेन्टहरू लिएर आइरहेको छु होइन, अलिकति मलाई सोध्न मन लाग्यो, मैले मोबाइलबाटै हेरेँ।
हजुर,
ओके, फर्स्ट कमेन्ट चाहिँ तपाईँलाई समीक्षाले गर्नुभएको छ होइन, मायासँगै पैसा पनि दियो हुने हो नि जजहरूले, किनकि उहाँहरूसँग धेरै नै पैसा छ, आदर्श के भन्नुहुन्छ भनेर लेख्नु भएको छ कि।
त्यो खासमा मैले नै बोले स्टेटमेन्ट हो, अनि उहाँले कोट गर्नुभयो।
एक्ज्याक्टली भनेर ऊ गर्नुभएको छ, एकदमै इमोजीहरू चाहिँ एकदम फन्नी छ कि।
ठिकै भन्नुभयो उहाँले।
खासमा मैले जोड्न चाहेँ पैसाको कुरा चाहिँ इन्टरभ्यूमा बढी आइरह हो।
होइन होइन, त्यो यस्तो हो क्या, अब त्यो म इन्टरभ्यू दिँदाखेरि त सकेसम्म सबै मान्छे अब इमोसनल मान्छेलाई इमोसनल हुन मन लाग्छ, मोटिभेसनल मान्छे मोटिभेसनल भइरहेको हुन्छ इन्टरभ्यूमा होइन।
25 लाखको अलिकति फन्नी हुन।
अनि अब कमेडी गरेर भएर अब 25 लाख भोलि त 25 लाख पैसा पैसा भाइ भने जस्तो त्यो हो होइन। तर त्यस्तो अब पैसा पैसा त हो नि त, फेरि पैसा त पैसै हो नि,
एक्ज्याक्टली, पैसा त पैसै हो। फेरि हामीले लाइफमा जति पनि मेहनत गर्छौँ, जति पनि काम गर्छौँ, त्यसको रिजल्ट के त भन्दाखेरि पैसा नै हो नि होइन र? पैसाकै लागि मान्छेहरू कति
पैसा एक्ज्याक्टली होइन, तर त्यो पैसा केही पनि होइन भनेर लास्टै अनम्यानेज तरिकाले खर्च गर्न थाल्यो भने त भाडा गाडी चढ्ने पैसा हुँदैन नि त।
एक्ज्याक्टली कसरी सर्भाइभ गर्ने?
अनि त्यतिखेर पैसा पैसा हो जस्तो लाग्छ, तर पैसा हुन त खासै केही होइन, तर म्यानेज गर्न सकियो भने चाहिँ
25 लाख चाहिँ एकदमै मिस भयो र तपाईँलाई?
छैन छैन, त्यो कहिले हुने आफ्नो हुँदैन भने पैसा के मिस गर्ने त नि।
एक्ज्याक्टली। ओके, अर्को एउटा कमेन्टमा पढेँ है त, भाइ इन्टरभ्यू र पर्फर्मेन्समा धेरै फरक पर्छ, इन्टरभ्यूमा चाहिँ यति धेरै मुख बिगारेर नबोल्दा राम्रो, तिमी मधेसी भएर हो हामी हाँसेको, नत्र तिम्रो कन्टेन्ट ठिक ठिकै हो भनेर लेख्नु भएको छ। ओके, किनभने नेगेटिभ कमेन्टमा पनि तपाईँले रियाक्ट गर्नुपर्नेछ नि त।
उहाँ अफकोर्स म यो कमेन्टलाई नेगेटिभ त कसरी भन्नु मिल्छ त नि, यो कमेन्ट त ठिकै हो जस्तो लाग्छ मलाई होइन।
के जवाफ दिनुहुन्छ तपाईँ यसमा चाहिँ?
उहाँलाई अब त्यस्तो फिल भयो होला, सो जे होस् फिगर आउट गर्न बाँकी छ नि त, कसलाई के मनपर्छ भन्ने कुराहरू, अनि गर्दै जाने हो बिस्तारै होइन। म पनि सिकि नै रह हो होइन। अनि सो अब
तर मलाई जहाँसम्म लाग्छ आदर्श चाहिँ आफू मधेसी भनेर चाहिँ एकदमै प्राउड फिल गर्नुहुन्छ होइन, त्यही किसिमले पनि प्रेजेन्ट भइदिनु भएको छ, जुन कुराले चाहिँ एकदमै राम्रो मेसेज पनि गइरहेको छ अडियन्समा जस्तो लाग्छ।
प्राउड फिल होइन, मैले नर्मल फिल गर्छु लास्ट नै होइन, किनभने नर्मल हो नि त मधेसी हुनु त, लास्ट टाइम नर्मल कुरा हो नि त।
किन
एउटा मान्छे सर्टेन जात, सर्टेन बिलोङ्गिङ अनि सर्टेन ठाउँबाट हुनु त लास्टै normal हो, तर त्यो कुरा नर्मली काठमाडौँभन्दा प्राउड देखिन्छ क्या, किनभने कसैले भनेको छैन नि त, अहिलेसम्म त भनिएको छैन नि त, त्यस्तो portrayal त छैन नि त।
ठाउँ हो? Exactly exactly exactly
so यहाँ प्राउड देखिया हो क्या, तर जितपुरमा भन्नै पर्दैन है कसैले एकअर्कालाई हामी मधेसी हो भनेर, किनभने सबैलाई थाहा छ नि त, मान्छे हो भनेर मानेको छ नि त सबैले।
exactly.
सो त्यही हो।
ओके, र अर्को एउटा कमेन्ट छ तपाईँको हुन्छ नि प्रेजेन्टेसनको लागि लिएर, बोल्ने तरिकालाई लिएर सायद उहाँले गर्नुभएको होला। अब उहाँको हुन्छ नि उहाँलाई चाहिँ त्यस्तो लाग्यो होला, यस्तो घमण्डी के काम, यही भएर यो आउट भएको भनेर लेख्नु भएको छ उहाँले चाहिँ।
यो त एकदमै ठ्याक्कै थाहा पाइदिनु भयो दाइले, ठ्याक्कै त्यही हो नि,
गड, त्यो त होइन ल, नेचरले के इफेक्ट पार्छ र यस्तो कुराहरूमा?
त्यही नै हो।
तपाईँ साँच्चै घमण्डी हुनुहुन्छ?
आमा कमेडी सोमा सबभन्दा बेसी चाहिने कुरा के हो त नि, विनम्रता।
आफूलाई कस्तो लाग्छ?
जोकसोक ठिकै छ होइन, तर घमण्डी मान्छेले कसरी जित्न मिल्छ त नि। मलाई त्यो आदर्श भन्ने मान्छे मनै पर्छ, त्यसको एटिट्युड यस्तो छ नि, आफ्नो गल्ती स्वीकार्दै स्वीकार्दैन, बेसी बेसी बोल्छ, मनै ठिक भयो नि त्यसलाई निकालेको।
Oh my God.
म सपोर्ट गर्छु जो पनि हो तपाईँ,
ओके, जस्तो पर्सनली तपाईँलाई लाग्छ कुनै टाइम म अलिकति घमण्डी छु, अलिकति हुन्छ नि अर्कै खालको नेचरको छु भन्ने त्यस्तो?
लागिरहेको हुन्छ त्यो। अब यस्तो हो, आफूलाई त लाग्दैन होइन, तर साथीहरूले भनिरहेको हुन्छन् होइन, कमेन्ट्सहरू म सबै पढ्छु क्या, प्रायः प्रायः कमेन्ट्सहरू पढ्छु क्या।
औ
अनि त्यो कमेन्टहरू पढ्दाखेरि सेल्फ रियलाइज गर्नलाई हेल्प हुन्छ होइन। अनि कुनै कुनै कमेन्ट अब बाल नदिए नि हुन्छ, खासै फरक त पर्दैन होइन, किनभने अब कमेन्ट गरेर हो उहाँहरूले होइन।
एक्ज्याक्टली
सो सोध्छु म त्यो कुराहरूको बारेमा, अलि बेसी सोच्ने बानी छ मेरो, तर ठिकै छ। अब घमण्डी भइहाल्छ भने कुनै पोइन्टमा कुनै पोइन्टमा पोलाइट पनि भइन्छ होला नि त होइन, भइँदैछ पोलाइट जस्तो लाग्छ मलाई।
एक्ज्याक्टली। तर चाहिने ठाउँमा त्यो दुइटै कुरा भयो भने चाहिँ एकदमै राम्रो हुन्छ फेरि।
अब त्यो त ब्यालेन्स त गाह्रो छ नि त मिलाउन होइन, बिस्तारै मिल्दै जान्छ, त्यो पनि एउटा प्र्याक्टिस हो, सिक्दै गइन्छ।
एक्ज्याक्टली। अर्को एउटा कमेन्ट, यो चाहिँ एकदमै पोजिटिभ कमेन्ट छ होइन, मैले त विश्वासै गरेको थिएन भाइ यति छिटो निस्किन्छ होला भनेर, मैले त एप्स पनि डाउनलोड गरेको आदर्श भाइलाई भोट गर्नको लागि, ठुलो भोट गर्छु भन्ने ठुलो सोच थियो, I like आदर्श भन्नुभएको छ। तपाईँलाई चाहिँ विश्वास गर्न कति टाइम लागेको थियो आदर्श, जब तपाईँ आउट हुनुभएको थियो?
10-15 सेकेन्ड जति होला
त्यो 10-15 सेकेन्ड दिमागले कामै गरेन क्या हो?
होइन, त्यो स्योरै त्यो हुन्छ नि, अलिअलि लागिरहेको थियो आफूलाई निस्किन्छ भनेर,
त्यो भाइब्स आइरहेको थियो हो, म योपालि आउट हुन्छु कि?
अलिअलि लागिरहेको थियो निस्किन्छु भनेर, अनि त्यसपछि अब निस्किसक्यो, अनि त्यो एक्सेप्ट गर्न खासै गाह्रो भएन क्या अब, किनभने थाहा भइसक्यो नि त निस्किसक्यो भनेर। अनि अब उहाँ अडियन्सलाई चाहिँ त्यस्तो फिल हुनसक्छ होइन, किनभने अब त्यो हुन्छ नि अब रियालिटी सो हो अनि स्क्रिप्ट हो, अब फेरि वाइल्ड कार्ड हुन्छ कि होइन, फेरि फर्किन मिल्छ कि, त्यस्तो कुराहरू सोच्न मिल्छ नि त।
एक्ज्याक्टली
अनि राम्रो अज्युम गर्ने मान्छेले राम्रै सोच्छ नि त कुराहरूको बारेमा, सबै रिजल्टहरू पोजिटिभ भइदियो हुन्थ्यो भन्ने पोइन्ट अफ भ्यू हुन्छ
एक्ज्याक्टली। हो, फेरि मन परेको मान्छे त अगाडि नै जाओस् भन्ने हुन्छ नि त होइन?
एक्ज्याक्टली होइन। अनि सो पोजिटिभ पोइन्ट अफ भ्यूबाट सोच्दाखेरि चाहिँ त्यस्तो थटहरू आउँछ दिमागमा होइन, तर रियालिटी चेक त्यस्तो भइरहेको हुँदैन।
हुँदैन है। अडियन्सको त्यो किसिमको फिडब्याकहरू कति धेरै रहेछ कि होइन, मैले टक्क तपाईँको इन्टरभ्यूमा तपाईँको पर्फर्मेन्समा तल गएर हेर्दाखेरि जब तपाईँ त्यस्तो किसिमको कमेन्ट हेर्नुहुन्छ नि, त्यो माया हुन्छ नि, कस्तो लाग्छ कि?
मलाई चाहिँ जे होस् यो माया जबसम्म छ होइन त्यतिखेरसम्म केही गतिलो गरिसक्नुपर्छ होला जिन्दगीमा जस्तो लाग्छ होइन।
वाह, एक्ज्याक्टली।
किनभने सोच्नु न होइन, अब अर्को हप्ता स्योरै एकजना अर्को मान्छे निस्किनेवाला छ होइन, अनि त्यो हप्ता चाहिँ त्यो मान्छेको काम हो क्या इन्टरभ्यू दिने, यो हप्ता चाहिँ मेरो काम हो क्या। बिहान उठ्यो इन्टरभ्यू दिन गयो होइन, भोलि उठ्यो बिजी होइन नि, त्यो त अब बसेर भन्न परिरहेको छ कि मैले यो गरिरहेको छु कि भनेपछि अहिले त म केही नै गरिरहेको छैन नि त होइन।
एक हप्ता चाहिँ पुरा बिजी हो,
जस्तो अनि तर ठिकै छ, रमाइलो हो होइन। मलाई यो इन्टरभ्यू दिन रमाइलो लाग्छ क्या, हो त्यो कुरा हो नि त, मान्छेहरूसँग कुरा गरेर हो नि त।
सेयर गरेर हो नि त होइन?
तर अब अर्को हप्ता अर्को मान्छेले मार्केट खाइरहेको हुन्छ नि त।
एक्ज्याक्टली। अर्को पनि सायद अनएक्सपेक्टेड मान्छे नै आउट हुनुहुन्छ होला होइन, किनभने कमेडी च्याम्पियनमा त त्यस्तो भइरहेछ नि त। के के हो?
मलाई त थाहा छ को आउट भएको छ, तर म भन्न मिल्दैन, के गर्ने त नि।
ओके, मार्नुहुन्छ फेरि होइन, थाहा भएको कुरा सबै सेयर गर्नु पनि मिल्दैन। ओके, अर्को एउटा कमेन्ट छ, तिम्रो प्रिभियस भिडियोहरूले गर्दा हो, मिमी नेपालमा गरेको नेगेटिभ भिडियोले गर्दा हो तिमी यति छिटो आउट भएको भनेर एकजनाले कमेन्ट गर्नुभएको छ। त्यस्तो कुराहरूले केही इफेक्ट पारे जस्तो लाग्छ तपाईँलाई अहिले आएर?
सो इफेक्ट जे होस् होइन, यस्तो छ जस्तै जे मन लाग्यो त्यही बोल्दिनँ त मिल्दैन अहिले मैले होइन, तर त्यो बोल्न पाए त लास्टै राम्रो हो। मतलब मन परी बोलौँ भने होइन, तर फिल्टर नगरिकन बोल्न पाए त लास्टै राम्रो कुरा हो नि त। मैले अहिले हुन्छ नि, मैले यो कुरा मैले बोल्दाखेरि अडियन्सले कसरी सोध्छ भनेर बोल्न पऱ्यो भने लास्टै फिल्टर गर्नुपर्छ क्या, अनि कम्युनिकेसन ग्याप हुन्छ त्यतिखेर होइन।
कसरी लिनुहुन्छ?
तर त्यो सिस्टमै भइसक्यो, त्यसरी नै बोल्न पर्छ होइन, त्यो विचार पुर्याएर बोल्नुपर्छ भन्ने पोइन्ट अफ भ्यूहरू छ नि त। सो यस्तो कमेन्टहरू हेर्दाखेरि चाहिँ मलाई खासै असर चाहिँ पर्दैन होइन लेख्दाखेरि, तर अलिअलि कन्सियस चाहिँ कहिलेकाहीँ भइरहेको हुन्छु होइन, किन यसरी सोचिरहेको हो होइन। अनि रह्यो कुरा मिम नेपालमा गरेको नेगेटिभ कुराहरूको बारेमा होइन, त्यो कुराहरू अनफनी होला तर नेगेटिभ चाहिँ खासै होइन जस्तो लाग्छ मलाई।
भिडियोको एकदम निडेड कुरा हो भनेर तपाईँले चाहिँ सायद त्यो कुरालाई त्यसरी प्रेजेन्ट गर्नुभयो हो।
निडेड होइन, तर जस्तो यस्तो हो, म कमेडी गर्न खोज्दैछु होइन, अनि मैले मिस्टेक गर्दाखेरि चाहिँ अब त्यो कुरा अनफनी हुन जान्छ होला होइन, अथवा कमेडीभन्दा बेसी भल्गर हुन जान्छ होइन, तर नो वे नेगेटिभ थियो जस्तो लाग्छ मलाई चाहिँ होइन। एउटा सर्टेन लेभल अफ नेगेटिभिटी नै फैल्या होला होइन। सो त्यो रियलाइजेसन पनि हो, अब सिक्ने कुरा पनि हो, अनि खासै मतलब नगरे नि हुने कुरा हो।
एक्ज्याक्टली, त्यो पनि हो। ओके, अर्को एउटा एकदम फनी कमेन्ट लाग्यो मलाई यो चाहिँ होइन, भाइको कमेडी चाहिँ मन पर्दैन थियो, त्यो 15बाटै आउट हुनुपर्ने टप 6मा पुगेछ अरे।
लास्टै सही भन्नुभयो दाइले होइन।
ओ my God, के हो यस्तो?
हो त नि आमा, सोच्नु न, जुन मान्छेको लगानी परेको छ, जसले घरमा बसेर हेरिरहेछ होइन, उहाँहरूलाई त अब जोस गतिलै मान्छे अगाडिसम्म जाओस् भनेर लाग्छ होला नि त। अनि त्यो आदर्श मिश्रा भन्ने भाइ त मलाई मन परेन, त्यसको त्यो
पर्फर्मेन्स
पर्फर्मेन्स होइन, बिहेभियर हो क्या प्रब्लम होइन। अनि टप 15बाट निस्किनु पर्ने हो, त्यतिखेर बच्यो, खै कसरी बच्यो, तर ठिकै छ।
लाग्न सक्छ कसैलाई।
निस्किन्छ नि त, नराम्रो गर्ने मान्छेहरू ढिलो चाँडो निस्किहाल्छ नि, दुःख मान्नुपर्ने केही छैन।
ओके, तर कहिलेकाहीँ राम्रो गर्नेहरू पनि निस्किनुहुन्छ। अर्को एउटा एकदमै राम्रो कमेन्ट छ यो चाहिँ, आदर्शको एजभन्दा कुरा गराइ चाहिँ धेरै नै म्याच्योर लाग्यो अरे, तपाईँ आफूलाई चाहिँ कस्तो लाग्छ
लास्टै खुसी लाग्छ यतिखेर।
यस्तो कमेन्ट आउँदा हो?
मतलब एक लेभल अफ खुसी लाग्छ, तर यसो सोच्दाखेरि चाहिँ त्यस्तो खतरा त केही पनि सोचे होइन नि त, नर्मलै हो। अनि मेरो एज ग्रुप पास गरेको मान्छेहरू सबैले यो कुरा सोचिसकेका हो, अलमोस्ट सोचिसकेका हो नि त। अनि नबोल्या होला नि, नभन्या होला नि कसैलाई, तर लेभल अफ मेच्युरिटी सबको पुगिरहेको हुन्छ जस्तो लाग्छ क्या मलाई नर्मली होइन। सो मलाई यो कुराहरू सुन्दाखेरि अलिक पोइटिक फिल हुन्छ।
ओके, अर्को एउटा पोजिटिभै छ, अघि यही थिमको एउटा कमेन्ट पनि मैले तपाईँलाई पढेर सुनाएको थिएँ होइन। आदर्श मिश्र जस्तो रियल कमेडियन आउट हुनु अति दुःख लागेको छ, हावाका कमेडियनहरू चाहिँ इन अनि राम्रो कमेडियन चाहिँ आउट है, अब चाहिँ खलो लाग्दैछ कमेडी च्याम्पियन, मैले त हेर्न छोडेँ रे।
सो सबभन्दा पहिला मलाई राम्रो कमेडियन भन्नुभएकोमा धन्यवाद होइन। तर अरू मान्छेहरू पनि खासै हावा कमेडियन त होइनन् जस्तो लाग्छ मलाई होइन। अब रियल कमेडियन भन्ने टाइटल नै क्या गाह्रो टाइटल हो क्या, अब त्यो टाइटल लिएर बाँच्न त गाह्रो हुन्छ नि त मलाई। भोलि एउटा सोमा म फनी नहुन सक्छु होइन।
त्यसलाई जस्टिफाई पनि गर्दै जानु पर्यो।
सो कमेडियन मात्रै हो सबैजना होइन। अनि त्यो कम्पिटिसनको फर्मेट भएर आफूलाई बेसी मनपर्ने मान्छेसँग लगाव भएर अनि अरू मान्छेहरू उ त्यो भयो हो नि त। सो पर्फर्मेन्स हेर्न मन नलाग्नु नेचुरल कुराहरू हो क्या, त्यो गर्न पाउँछ अडियन्सले होइन।
एक्ज्याक्टली,
तर जो मेरो को कमिक साथीहरू हो नि त, म त सबैसँग पर्फर्म गरिरहेको छु, ब्याक स्टेज सँगै रिहर्सल गरेको छु होइन, हामीले एकअर्कालाई जोक लेख्न हेल्प गरेका छौँ होइन।
सबैसँग त्यति नै नजिकको रिलेसन भइसकेको छ।
सो कम्पिटिसन हुँदाखेरि त्यो भावना त हुन्छ होइन। अफकोर्स फर्स्ट हुने मान्छे स्कुलमा मर्दै भए म फर्स्ट हुन पाउँथेँ भनेर सेकेन्ड स्टुडेन्टलाई कहिले काहीँ लाग्छ कि 3-4तिर पढ्दाखेरि मर्नै त परेन, तर खुट्टा भाँचेसम्म त रमाइलो, यसको इक्जाम छुट्न पाए त रमाइलो हुन्थ्यो नि त, मामा घर गएको छ नफर्क्या भए यो वर्षमा फर्स्ट हुन पाउँथेँ होइन।
एक्ज्याक्टली, त्यो किसिमको
तर त्यसरी फर्स्टै हुन स्कुल पढाए त होइन नि त
अर्कालाई दुःख दिइदिई फेरि होइन।
होइन।
जे पनि होस् होइन, त्यो फर्स्ट सेकेन्ड थर्डको कम्पिटिसनको इन्भाइरोमेन्ट बनेपछि पो त्यस्तो फिल हुन्छ त नि। तर जो फर्स्टै हुन पढाएको छैन होइन, जसलाई पढ्न मात्र छ अथवा बङ्क हान्नै स्कुल गएको छ भने त रमाइलो हो नि त त्यो मान्छेको लागि।
एक्ज्याक्टली, त्यो पनि हो। ओके, मैले तपाईँलाई केही कमेन्टहरू पढेर सुनाएँ, चाहिँ लेटेस्ट कमेन्टहरू थिए होइन, त्योभन्दा पहिलाको चाहिँ मैले हेर्न पनि भएको छैन। म तपाईँलाई केही सर्ट क्वेसनहरू सोध्छु फटाफट। जस्तो तपाईँले सोसियल मिडिया होइन एक दिनको लागि कसैको सोसियल मिडिया तपाईँले ह्यान्डल गर्न पाउनुहुन्थ्यो भने चाहिँ कमेडी च्याम्पियनकै टिमबाट कसको सोसियल मिडिया ह्यान्डल गर्नुहुन्थ्यो र के पोस्ट गर्नुहुन्थ्यो?
कमेडी च्याम्पियनको टिमबाट मैले सोसियल मिडिया ह्यान्डल गर्न पाएको भए मैले सन्तोष पन्त सरको सोसियल मिडिया ह्यान्डल गर्थेँ।
अनि सन्तोष पन्त सरको फेसबुक पेजबाट अथवा होइन उहाँले के चलाउनुहुन्छ, ट्विटर, इन्स्टाग्राम त खासै चलाउनुहुन्न जस्तो लाग्छ, के पोस्ट गरिदिनुहुन्थ्यो होला उहाँको तर्फबाट? हुन्छ नि त होइन, किनभने आज मैले यसको पाएँ भनेपछि त केही न केही उटपट्याङ बदमासी गरौँ भन्ने किसिमको एउटा हुन्छ नि त।
के पोस्ट गर्थ्यो होला?
फेरि हुन्छ नि फलोवर्सहरूले पनि पत्याउने खालको हुनु पऱ्यो कि सन्तोष पन्तले नै पोस्ट गरे हो त यो भन्ने किसिमको।
अब मेरो हातमा केही छैन, जे गर्ने हो जनताले गर्ने हो भनेर पोस्ट गर्थेँ। अनि त्यो लास्ट नै हाम्रो देशको सिचुएसनसँग मिल्न जान्थ्यो क्या, अनि त्यही पोस्ट गरेर छोडिदिन्थेँ मैले। अनि त्यस जनताले पत्याउँथ्यो पनि कि सन्तोष सरले भन्नुभयो हो भनेर।
त्यो खास दुवैतिर मिल्छ, दुवैतिर मिल्छ।
मलाई सन्तोष सरको सोसियल मिडिया म्यानेज गर्नु त लास्ट रमाइलो हुन्छ होला यार। तर
तपाईँले नै हुन्छ नि आफैले केही पोस्ट गर्नुभयो भने सन्तोष सरलाई म्याच नखाने किसिमले नै आदर्श मिश्रकै एउटा स्ट्याटस अथवा क्याप्सन केही आयो भने चाहिँ के आउँथ्यो होला अलिकति फन्नी वेबाट?
मैले त प्रायः पोस्ट गरेर हुन्छु, मेरो सोसियल मिडिया एक्टिभ नै छ।
मतलब उहाँको फेसबुकमा के
उहाँको फेसबुकमा मैले गर्थिनँ नि त्यो सानो त्यो नै गाली खाइन्छ नि, गाली खाइन्छ, गाली खाइन्छ, लास्ट गाली खाइन्छ
त्यति धेरै बदमासी पनि नगरौँ कि क्या हो? ओके, कमेडी च्याम्पियनकै टिमको हुन्छ नि कसैको मेसेन्जर चेक गर्न चाहनुहुन्थ्यो तपाईँ?
नै।
किन?
किन गर्ने त नि, म मेरै गर्लफ्रेन्डको मेसेन्जर चेक गर्दिनँ, अरूको मेसेज पढ्दै किन बस्ने हो र?
आफ्नो त चेक गर्नुहुन्छ नि।
अलिअलि जे होस् हेरेर हुन्छु, त्यस्तो धेरै चलाउँदिनँ म सोसियल मिडिया।
खास किन तपाईँ सोसियल मिडियाबाट अलिकति हुन्छ नि त्यस्तो धेरै इन्ट्रेस्ट दिएर सोसियल मिडियामा एक्टिभ हुनुहुन्छ जस्तो लाग्यो, तर पोस्टहरू चाहिँ मैले देखिरहेको हुन्छु होइन, पोस्टहरू चाहिँ हुन्छ तर त्यो च्याटिङ हुन्छ नि, कन्भर्सेसन, इन्टरेक्सन त्यस्तो धेरै हुँदैन हो तपाईँको सोसियल मिडियामा?
काम गर्नु परिरहेछ नि त अहिले
भनेपछि कमेडी च्याम्पियनमा आइसकेपछि अलिकति कम भएको हो?
सोसियल मिडिया चलाउन
के के हो
अलिकति। होइन छैन, त्यस्तो कम भएको छैन, त्यही रेसियोमा चलाइरहेको छु, तर कन्ज्युम चाहिँ कम गरिरहेको छु जस्तो लागिरहेको छ मलाई चाहिँ।
पहिला
म आफूले चाहिँ खुब खुब मजा लिइरहेको छु होइन, तर कन्ज्युम चाहिँ कम गरिरहेको छु।
अलिकति कम। सोसियल मिडियामा हुन्छ नि तपाईँको ब्लक लिस्टमा चाहिँ कतिजना हुनुहुन्छ होला, काउन्ट गर्नुभएको छ? नर्मली हुन्छ कि सबैजनाको होइन, मेरो पनि छ।
हुनुहुन्छ 10-15 जना, 10-15 जना होला।
काउन्ट गर्नुभएको छ जम्मा? खास के रिजनले चाहिँ तपाईँले उहाँहरूलाई ब्लक गर्नुभएको थियो मलाई जान्न मन लाग्यो।
म त्यो +2 हुँदैदेखि होला होइन ब्लक स्लक गरेको। म +2 पास गरेपछि चाहिँ मैले कसैलाई नि ब्लक गरेको छैन। के रिजन होला त नि त्यो? यसै नि झगडा बच्चा उचीको, तैँले मलाई यस्तो भनिस्, मैले तँलाई उस्तो भनेँ, तैँले मेरो फोटोमा किन रियाक्ट गरिस्, दुनियाँ दिवाना।
जस्ट हार रियाक्टले पनि ब्लक।
एक्स गर्लफ्रेन्डहरूलाई ब्लक गर्नु पऱ्यो
कतिजना चाहिँ एक्सहरू
होइन, मतलब जो एक्स गर्लफ्रेन्ड छ भने कसैको ब्लक गर्नु पऱ्यो, त्यसपछि एक्स गर्लफ्रेन्डको मम्मीहरूलाई ब्लक गर्नु पऱ्यो
उसको नातागोता सबैलाई ब्लक लिस्टमा हाल्ने हो।
र हाल्नु पऱ्यो। जस
ओके, सोसियल मिडिया नेपाली सेलिब्रिटीहरू कसको चाहिँ सोसियल मिडियाको त्यो प्रेजेन्स चाहिँ तपाईँलाई एकदमै मनपर्छ? सेयर गर्ने तरिका हुन्छ नि, क्याप्सनहरू लेख्ने, स्ट्याटसहरू लेख्ने त्यो एउटा वे हुन्छ नि, कसको चाहिँ मनपर्छ तपाईँलाई?
विशाल गौतमको
हो, के कुराले चाहिँ बढी तपाईँ इम्प्रेस?
त्यो मान्छे लास्ट नै खतरा हो होइन।
तपाईँले नाम पनि लिनुभएको थियो होइन कमेडी च्याम्पियनमा?
अफकोर्स अब विशाल गौतमले सोसियल मिडियाबाट गर्दै हो नि त, घर बसेर एउटा फोन बोकेर होइन, अनि त्यो ड्रोन स्रोन बोकेर हिँड्ने मान्छेहरूले गर्न नसक्या काम गर्दै हो क्या।
काम
अनि हरेक मान्छेलाई त्यो गर्न सक्छु जस्तो फिल भइरहेछ। सो मलाई उहाँको क्रियाकलाप मनपर्छ नेपालमा भएको।
लेडिजहरू कोही हुनुहुन्न त्यस्तो?
लेडी विशाल गौतम को छ?
विशाल गौतमभन्दा डिफ्रेन्ट पनि त हुन सक्नुहुन्छ नि कोही,
जस मलाई अहिले चाहिँ मन परिरहेको सोसियल मिडिया कन्टेन्ट सबभन्दा बेसी अब भ्लग नै हो होइन विशाल गौतमजीको। लेडीमा को छ यार, पख्नु है, that potato child भन्ने एकजना हुनुहुन्छ, अनि उहाँले चाहिँ मिमहरू बनाउनुहुन्छ।
त्यस्तो कोही छ
सो उहाँको सोसियल मिडिया चाहिँ राम्रो छ जस्तो लाग्छ मलाई।
मनपर्छ तपाईँलाई?
ओके, अब चाहिँ हामी कुराकानीको अन्ततिर आइसकेका छौँ होइन? केही
ए अँ सरी, अर्को पनि छुट्यो, ड्याडबेरी भन्ने एकजना छ होइन, अनि त्यो मान्छेले चाहिँ लास्टै राम्रो कन्टेन्टहरू बनाउँछ इन्स्टाग्राममा। मिस्टर गोफ्ले भन्ने पनि छ एकजना।
ए ओके, म पनि फलो गर्छु आज है त, सर्च गर्छु कि। Okay Adarsh, thank you so much यो टाइमको लागि। र हामीले अलिकति भए पनि, किन भन्दा तपाईँ त्यति धेरै एक्टिभ छैन, कन्ज्युम गर्दिनँ भन्नुभयो, त्यो भएर होला त्यति धेरै डिपमा अलिकति गएनौँ कि जस्तो पनि फिल भइरहेछ मलाई कुराकानीको बिचमा चाहिँ। तै पनि ठिकै छ, तपाईँसँग जति कुराकानी भयो मलाई एकदमै राम्रो लाग्यो। Thank you so much यो टाइमको लागि र तपाईँको अपकमिङ करियरको लागि अल the very best भन्न चाहन्छु म। लास्टमा अडियन्सलाई के भन्नुहुन्छ?
अडियन्सलाई म के भन्न चाहन्छु भने उहाँहरूको खास नेटवर्कको नाम फर सी नेटवर्क हो होइन, फर्सी नेटवर्क होइन, जे होस् फर्सी मतलब हेर्नको लागि हो, लास्टै राम्रो नाम रहेछ।
फर सी एक्ज्याक्टली।
सो फर्सी नेटवर्क हेरिदिनु तपाईँहरू, एकदमै राम्रो च्यानल छ, ब्युटिफुल ब्युटिफुल होस्टहरू भइरहेको हुन्छन् फर्सी नेटवर्कमा।
अनि जस्ट वान, एकजना मात्रै छ ल।
ए ल ल, आफूलाई मात्र राम्री त भन्ने होइन होला नि त, अरू पनि त्यहाँ चेलन दिदी कस्तो राम्री हुनुहुन्थ्यो।
ओके, ठिकै छ। ओके, टिम राम्रो छ।
त्यसपछि अफकोर्स, अनि त्यसपछि
अफकोर्स ह्यान्डसम ह्यान्डसम पनि हाम्रोमा इन्टरभ्यू दिन आइरहनु भएको हुन्छ।
त्यो चाहिँ रेयर हो होइन, आज भएको छ त्यस्तो हो, जे होस् ठिकै छ।
ओके, आदर्शलाई पनि माया दिनु होला, उहाँलाई एकदम धेरै सपोर्ट गर्नु होला, किनभने राम्रो मान्छेलाई चाहिँ हामीले सपोर्ट गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ पर्सनली।
तपाईँहरूले मलाई यसै राम्रो मान्छे बनाइदियो नि,
ओके,
म मान्छे मात्रै हो
के चाहिँ नराम्रो छ तपाईँको आफ्नो पक्ष भन्नु त?
होइन, नराम्रो कुराहरू पनि गर्छु होला नि त मैले। जस्तो म लास्टै कम नुहाउँछु क्या, अफकोर्स देख्नुभयो, अनि टाइटलहरू त चित्त बुझेन नि त यसरी त, म लास्टै नै कम नुहाउँछु होइन।
त्यो त मान्छे हो, अभियसली गर्छ नै। छि भनेपछि फोहोरी। ओके,
अनि त्यसपछि
कति दिनसम्म चाहिँ ननुहाएको रेकर्ड छ तपाईँले?
लास्ट टाइम होइन, अस्ति त म नुहाएँ होइन बुटवल गएको बेला, तर त्योभन्दा अगाडि चाहिँ म होलीमा नै नुहाएको थिएँ होला क्या।
Oh my God, यो चाहिँ गफ होला। होली अलमोस्ट
मेरो घरमा फोन होइन, 2-3 महिना चाहिँ भइरहेको हुन्छ मिनिमम, साँच्चीकै हो त्यो चाहिँ।
साँच्ची? My God, अब यो कुरा पत्याउने नपत्याउने तपाईँकै हातमा छ होइन, किनभने आदर्शजीले चाहिँ आफ्नो कुरा सेयर गर्नुभएको छ। ठिकै छ, अब चाहिँ डेली नुहाउने ह्याबिट तपाईँको होस् होइन, कहिलेकाहीँ भेट हुँदाखेरि पनि यसो आदर्श मिश्र भन्ने बित्तिकै टक्क राम्रो सेन्ट आओस् कि।
हस् त्यो आउँछ होइन, तर के गर्नु त नि, लाजिमपाटमा घर छ, पानी आउँदैन होइन, पानी थिच्न पर्छ नुहाउनको लागि त्यस, अनि डिओ किने भयो डेनभरको अथवा कुनै एउटा अर्को कम्पनीको, तर नुहाउनु चाहिँ पर्छ होइन, क्लिननेसको लागि एकदमै राम्रो।
डाँगर छैन।
तर जाडो छ यार, त्यो ठिकै छ नि, जसलाई नुहाउनु छ नुहाए भइहाल्यो नि यार, म ननुहाउनु त मेरो अधिकारको कुरा होला नि, म छेउमा आएर बसेको छैन क्या अरे, कसैको जबरजस्ती
एक्ज्याक्टली, छेउमा बस्नु भएको छैन।
जबरजस्ती त बसेको होइन नि त।
ओके, मैले बोलाएरै हो खासमा।
हजुर, अनि अब सिभीमा लेख्नु पऱ्यो कि म ननुहाइकन आउँछु है, बोलाउनु छ कि छैन डिसाइड गर्नु।
Thank you so much Adarsh. एक्ज्याक्टली, तपाईँ मसँग इन्टरभ्यू लिन सक्नुहुन्छ कि सक्नुहुन्न ननुहाएको मान्छेसँग?
स्योरै म लिइदिउँ दिनु।
नै नै भनेर तपाईँ चाहिँ इन्टरभ्यूहरूलाई चाहिँ सोध्न सक्नुहुन्छ कि पहिल्यै?
अँ उहाँहरूलाई तर जे होस् नेपालमा प्राय इन्टरभ्यू लिने मान्छेहरूलाई त्यो होइन त्यस्तो आमा के भन्नुभयो तपाईँले, फर्सी नेटवर्कका प्रेजेन्टरले भनिन् इन्टरभ्यू लिने मान्छेहरू प्राय फोहोरी हुन्छन्, हेर्नुहोस् पुरा भिडियो,
फोहोरी हुन्छ हो। ओके, ठिकै छ,
फोहोरी हुन्छन् भने होइन, उहाँहरूलाई खासै कन्सर्न हुँदैन होला त्यो नुहाउनु छि भन्नु त अब ठिकै छ नि त, तर जो छि त छि नै हो, नुहाउनुपर्छ बाथ डेली।
छिटो छिटै हो।
आजको सन्देश चाहिँ त्यही हो, दिनदिनै नुहाउनुपर्छ।
ओके, यो तपाईँको लागि पनि हो पर्सनली चाहिँ। र thank you so much. नुहाउनुपर्छ र करियरमा पनि एकदमै अघि बढ्नुपर्छ, मेहनत गर्नुपर्छ। कमेडी च्याम्पियनबाट आउट भएको आदर्श मिश्र पछि गएर एउटा एकदमै बेस्ट कमेडियनको रूपमा चाहिँ
त्यति भएर रहे इन्ट्रोडक्सन जिन्दगीमा।
हामी हेर्न पाऊँ, मेरो चाहिँ त्यति नै चाहना छ।
12 वर्षसम्म विनोद मिश्राको छोरो आदर्श मिश्र, त्यसपछि कमेडी च्याम्पियनबाट आउट भएका आदर्श मिश्रा, अनि त्यसपछि कमेडी च्याम्पियनबाट आउट भएपछि
त्यो बाहेकको डिटेलमा चाहिँ हामी अर्को इन्टरभ्यूमा चाहिँ हामी अडियन्सलाई दिनेवाला छौँ नि त फेरि, त्यो भएर हो।
कमेडी च्याम्पियनबाट आउट भएपछि आफ्नै माछा पसल खोले आदर्श मिश्राले, हेर्नुहोस् पुरा भिडियो।
कहाँ छ त्यो माछा पसल?
त्यस्तो भइरहेको हुन्छ नि। अस्ति कामेश्वर दाईको इन्टरभ्यू आएको थियो, अस्तिसम्म मान्छेलाई बालै छैन त्यो मान्छे कहाँ हरायो हो होइन, के गर्दैछ भनेर होइन, पसल खोल्न पाएको छैन, दुःख दिनु पुगिहाल्यो क्या हो मान्छेहरू।
एक्ज्याक्टली, त्यो चाहिँ हो, त्यो चाहिँ हो। ओके, अरू केही भन्नु छ तपाईँलाई लास्टमा?
अब धेरै धेरै धन्यवाद कमेडी हेरिरहनु भएको सबै अडियन्स होइन, हामी धेरै नै थ्याङ्कफुल छौँ तपाईँहरूको लागि, किनभने एउटा पोइन्टसम्म नेपालमा कमेडी हेरिन्छ अथवा गर्न पाइन्छ अथवा पैसा कमाइन्छ जस्तो लागिरहेको थिएन, तर जे होस् पैसा छ, लभ छ, माया छ होइन, करियर छ, होप देखिरहेको छु मैले होइन, कमेडी जे सिन राम्रो बिल्ड भइरहेछ, सिन ठुलो भइरहेछ।
कमेडीमा
सो आउने दिनहरूमा धेरै नै राम्रो सोजहरू हुनवाला छ होइन। अनि जे होस् बाहिर कमेडी गर्ने अरू मान्छेहरू पनि लास्टै खतरा खतरा हुनुहुन्छ क्या।
हो।
सो जहाँ पनि नेपालमा कमेडी सो भइरहेछ, यदि तपाईँहरू फ्री हुनुहुन्छ भने एकचोटि त्यो सोमा आइदिनुहोस्, लाइभ हेर्न लास्टै रमाइलो हुन्छ। धन्यवाद।
Thank you so much तपाईँलाई पनि।
Thank you so much.